लामो समयको संसद अवरोधपछि देशका कार्यकारी प्रमुख बालेन्द्र शाह बालेन अन्ततः प्रतिनिधि सभाको रोस्टमा उभिएका छन्। परम्परागत राजनीतिक शक्तिलाई सडक र मतपत्रबाट चुनौती दिँदै सिंहदरबार छिरेका प्रधानमन्त्री शाहको यो पहिलो संसदीय प्रश्न उत्तर थियो। तर युवा जोस र सामाजिक सञ्जालको लोकप्रियताको जगमा देश चलाउन खोज्दा कूटनीतिक मर्यादा र राष्ट्रिय हित कतिसम्म जोखिममा पर्छ भन्ने कुरा आइतबारको संसद बैठकले छताछुल्ल पारेको छ। जनसरकारका विविध विषयमा सांसदले सोधेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले प्रस्तुत गरेका कतिपय स्थापित कूटनीतिक मान्यता विपरीतका अभिव्यक्तिले देशकै सर्वोच्च जनप्रतिनिधि संस्थालाई स्तब्ध बनाएको छ। विशेष गरी सीमा विवाद र अन्तर्राष्ट्रिय सम्बन्ध यस्तो गम्भीर मामिलामा देशको प्रधानमन्त्रीबाटै आएको अपरिपक्व र हचुवा दावीले नेपालको कूटनीतिक साखमाथि नै बलियो प्रहार गरेको छ। नेपालले आफ्नो सार्वभौम भूमि कालापानी, लिपुलेख र लिपियाधुरा फिर्ताका लागि लामो समयदेखि कूटनीतिक संघर्ष गरिरहेको ऐतिहासिक पृष्ठभूमि छ। तर पूर्व भूमि सुधार मन्त्री पद्मा अर्यालले सोधेको सीमा विवाद सम्बन्धी प्रश्नमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन मिचेको गैर जिम्मेवारीपूर्ण दावी गरेकी छन्। देशको भूभाग रक्षाका लागि लड्नुपर्ने कार्यकारी प्रमुखले नै बिना कुनै तथ्य छिमेकीको भूमि मिचेको आरोप स्वदेशमाथि नै लगाएपछि संसदभित्र तत्कालै आक्रोशको ज्वालामुखी विस्फोट भएको छ। सांसदहरू तत्काल कडा नियमापत्ति जनाउँदै राष्ट्रिय अखण्डतामाथि आँच पुर्याउने प्रधानमन्त्रीको यो भनाइलाई संसदको रेकर्डबाट हटाउन जोरदार माग गरेका थिए। यता सीमाविद बुद्धिनारायण श्रेष्ठले नेपालले भारतको सीमा नमिचेको र सीमा क्षेत्रमा केही जमिनको परस्पर भोगचलन मात्र भएको बताएका छन्। यसमा केही मात्रामा भारतीय जनताले नेपाली किसानको जमिन भोगचलन गरिरहेको र केही मात्रामा नेपाली किसानहरूले पनि भारतीय जमिन भोगचलन गरिरहेका छन्। यसलाई सीमा मिचेको भन्न नमिल्ने उनी बताउँछन्। भारतले नेपालको लिपुलेख, कालापानी र लिपियाधुरा क्षेत्रमा 372 वर्ग किलोमिटर तथा नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर नेपाली भूभाग मिचेको छ। प्रधानमन्त्रीको कमजोरी सीमा विवादमा मात्र सीमित रहेन, अन्तर्राष्ट्रिय तथ्यहरू केलाउँदा पनि उनी नराम्रोसँग चुकेका छन्। नेपालको आर्थिक स्तर उन्नतिका विषयमा बोल्ने क्रममा उनले छिमेकी देश चीनलाई भर्खरै मात्र विकसित देश भनेको भन्दै गलत तथ्य प्रस्तुत गरेका छन्। संयुक्त राष्ट्रसंघ र स्वयं चीनले समेत आफूलाई विकास उन्मुख देशकै सूचीमा राखेको अवस्थामा देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मञ्च र दस्तावेजको न्यूनतम अध्ययन समेत नगरेको स्पष्ट देखिन्थ्यो। सांसद खुसबु ओलीले रोस्टमबाटै प्रधानमन्त्रीको यो तथ्यगत त्रुटि सच्याउँदै कडा आलोचना गरेकी थिइन्। विपक्षी दलहरू नेकपा एमाले र माओवादी केन्द्रले प्रधानमन्त्री शाहको प्रस्तुतिका कारण नेपालको कूटनीतिक छवि अन्तर्राष्ट्रिय जगतमा धमेलिएको आरोप लगाएका छन्। सडकको राजनीति र जेनजी पुस्ताको सेन्टिमेन्ट जितेर सत्ताको भागजोड सम्हालेका प्रधानमन्त्रीका लागि यो संसद यात्रा एउटा ऐना जस्तै बनेको छ। काम गर्ने आक्रामक शैली र लोकप्रियता आफ्नो ठाउँमा होला, तर देशको नेतृत्व गर्दा परिपक्वता, कूटनीतिक चातुर्यता र ऐतिहासिक तथ्यहरूको हेक्का राख्न अनिवार्य हुन्छ भन्ने कुरा प्रधानमन्त्री शाहले बेलैमा बुझ्न जरुरी देखिएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्तिले भारतीय मिडियाले ट्रोल नै बनाएका छन्।